आउँछु है। नमस्ते, नमस्ते है, तपाईँहरू सबैलाई नमस्कार छ। आमालाई पनि नमस्कार छ। म चाहिँ नि हामी हजुरलाई नमस्ते परोपकारी भन्ने हाम्रो टिम है बाट हामी आएको र हामी पवित्र मानवीय कर्ममा आएको हौँ। हामी चाहिँ काभ्रेपलाञ्चोक भुम्लु गाउँपालिका चौबास भन्ने 4 नम्बर वडा छ, त्यहाँ कोड्का भन्ने ठाउँको मान्छे म मानार्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवर म हो। र यहाँ अहिले हामीसँग साथमा हामी समाजसेवी व्यक्तित्वहरू आउनुभएको छ। यहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो यहाँ यही पनौतीको समाजसेवी एउटा प्रखर वक्ता, एउटा इनर्जेटिक युवा आउनुभएको छ। हाम्रो जिएन गुणनिधि सापकोटा सर आउनुभएको छ। त्यसै गरी हाम्रो एकदमै मनकारी उद्योगी व्यवसायी भाइ सुदर्शन तिमल्सिनाजी आउनुभएको छ। त्यसै गरी हाम्रो एकदम अग्रज व्यवसायी, एकदम यहाँको चर्चित पनि हुनुहुन्छ दिनेश श्रेष्ठजी आउनुभएको छ, समाजसेवी व्यक्तित्व। त्यसै गरी समाजसेवी व्यक्तित्व मिलन सापकोटाजी आउनुभएको छ। र हामी यो पवित्र कर्ममा आएका छौँ। अहिले यहाँ चाहिँ तपाईँहरू ठुलो कुरा हामीले केही पनि ल्याएको छैन र हामीले एउटा चाहिँ कसलाई के खाँचो हुन्छ त्यही त्यही दिने हो। त्यो खाँचो उहाँलाई अहिले खाँचो बैशाखीको परेको रहेछ। त्यसो भए हुनाले हामी व्हिल चेयर, बैशाखी, वाकर लगायत चाहिँ यो चाहिँ के अरे कुर्सी, कमोड, यो जे आवश्यक पर्छ त्यो चिजले उहाँहरूको जीवनलाई अलिकति सजिलो र बाँच्नको लागि अलिकति सहज होस् भन्ने उद्देश्यले हामीले त्यो कर्म गर्दै गरेका छौँ। र त्यसले गर्दाखेरि आज चाहिँ हामी अन्य ठुलो कुरो केही नगरिकन हामी यो उहाँलाई एउटा सम्मानसहित उहाँको जुन यो चाहिँ बैशाखी पनि उहाँको भाँचिएर गाँसेर राख्नु भएको छ। त्यसो भए उनीहरूले उहाँलाई नयाँ बैशाखी दिने र साथमा उहाँलाई सम्मान पनि गरिदिनको लागि हाम्रो समाजसेवी व्यक्तित्व आदरणीय भाइ चाहिँ नि गुणनिधि सापकोटा, जिएन सापकोटाज्यूलाई उहाँलाई खादा लाएर सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाइ। हामीले सम्मान गर्ने भनेको भुइँ मान्छेलाई नै हो र जो अशक्त, सामान्य वर्गको हुनुहुन्छ उहाँहरूलाई नै हो, उहाँहरूलाई नै हो आवश्यकता। र परोपकारी संस्थाको अध्यक्षज्यू जो ताराबहादुर दाई हुनुहुन्छ, उहाँले यस्तै जो अशक्त गरिब दुखीहरू हुनुहुन्छ उहाँलाई नै बढी हेरेर हिँड्नु भएको छ उहाँको संस्थाले। र यो उहाँको जुन यो सामाजिक भावना छ यो सधैँ फैलाएर जाओस्। उहाँको व्यवसायदेखि लिएर उहाँका सम्पूर्ण कुराहरू यो दिन दुखीका लागि, अशक्तका लागि जुन सहयोग गर्नुभएको छ परोपकारी संस्थाले, त्यसको अध्यक्ष हाम्रो समाजसेवी ताराबहादुर कुँवर हुनुहुन्छ। उहाँको पनि सबै सर्वगुण सम्पन्न होस्, सबै कुरा समृद्धि होस्, उहाँहरू जस्ता व्यक्तिहरूको आशिष लागोस् र यसै गरी सामाजिक सेवामा तपाईँ उद्यत भई लाग्नलाई म शुभकामना पनि दिन्छु। र कमलबहादुर दाईको आगामी जीवन सुखमय होस्, राम्रो होस् र परेको समयमा अरू पनि हामी सङ्घ संस्था व्यक्तिबाट पनि सहयोग गर्न हामी तयार छौँ भन्छु। धन्यवाद।
अनि अब यसै गरी चाहिँ हाम्रो अब आमा पनि हुनुहुन्छ। आमाले अब तपाईँ छोरा होइन, छोरालाई चाहिँ यदि छोराले तपाईँलाई हेर्नुपर्ने बेला तपाईँले छोरालाई हेर्नु पर्यो होइन। त्यसो भए तपाईँ जस्तो महान आमालाई हामीले के नै दिन सक्छौँ र एउटा महान आमाको लागि यो घुँडासुँडा दुख्यो भने कपाल अलि राम्रो बनाउनु पर्यो, अथवा उसैलाई पनि घुँडासुँडा जिउ दुख्यो भने यो मालिस गरिदिनको लागि यो हाम्रो चाहिँ श्रीलङ्काको यो चाहिँ एउटा तेल चाहिँ कपालमा लाउने तेल हो। कपालमा लाउने तेल भए तापनि यो बहुआयामिक चिज भए हुनाले ल हजुरलाई पनि हुने उहाँलाई पनि हुने। यो विशेष गरेर आमाको नाम के अरे? मनमाया। मनमाया आमालाई चाहिँ यो सम्मान गरिदिनको लागि हाम्रो उद्योगी व्यवसायी भाइ चाहिँ समाजसेवी व्यक्तित्व सुदर्शन तिमल्सिनाज्यूलाई यो हस्तान्तरण गरिदिनको म अनुरोध गर्दछु। ल, अब यति हामीले गऱ्यौँ र अब हामीले यसलाई यो क्यामेरा भाइले लिइदिएर भाइलाई चाहिँ यो दिनु पर्यो। अनि यो चाहिँ अब हामीले आखिर यहाँ हामी कुनै लाखौँको सामान दिन खोजिरहेको छैनौँ, तपाईँलाई आवश्यक भएको जुन चिज हो त्यही दिन खोजिरहेको छौँ। र भोलिका दिनमा तपाईँलाई कुर्सी, कमोड, वाकर होइन, चार खुट्टा टेकेर हिँड्ने हुन्छ नि त्यो, अनि अब तपाईँलाई व्हिल चेयरै आवश्यक पर्यो भने पनि हामीलाई भन्नु होला। हरेक दुःखमा हामी पनौतीका समाजसेवी व्यक्तित्वहरू यहाँ साथमा छौँ। अब जिएन सापकोटाजी जहिले पनि भेट्नुहुन्छ, सुदर्शनजी भेट्नुहुन्छ, उहाँ तपाईँको छिमेकी नै हुनुहुन्छ, दिनेश श्रेष्ठजी, यस्तो समाजसेवी व्यक्तित्वहरू तपाईँको साथमा छौँ।
र म पनि जहिले पनि साथमा छु, तपाईँले मेरो नम्बर लिइराख्न सक्नुहुन्छ। र उहाँलाई यो व्हिलचेयर, यो के अरे यो हाम्रो त्यो बैशाखी हस्तान्तरण गरिदिनको लागि यहाँको समाजसेवी व्यक्तित्व, उद्योगी व्यवसायी मेरो प्यारो भाइ चाहिँ नि दिनेश श्रेष्ठज्यूलाई यो हस्तान्तरण गरिदिनु लागि मैले अनुरोध गर्छु।
ल भाइ, आजदेखि टक्क नयाँ चाहिँ ल ल यो टेक्नुहोस्, यो चाहिँ
ल
यसलाई अलिकति यो मिलाउँदा हामी अलिक
झिक्नुहोस्, मिलाउनु पर्छ। ए ल,
ल, अब तपाईँलाई हामीले बिदा माग्यौँ, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको हामीले कामना गऱ्यौँ। र यति गर्दै हाम्रो यहाँको समाजसेवी व्यक्तित्व हाम्रो दिनेश श्रेष्ठजीलाई सानो दुई शब्द बोलिदिनु अनुरोध गरेँ। ल
ए हस्, धन्यवाद सर। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो समाजसेवी जुन काम तपाईँले गर्दै आउनुभएको छ त्यसको लागि चाहिँ तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र दाजुलाई पनि अब यो जुन बैशाखी उहाँलाई प्रदान गऱ्यौँ हामीले, अब यसले उहाँलाई उहाँको जीवनमा केही थोरै भए पनि अलिकति सहजता पुग्ने हामीले अपेक्षा गरेका छौँ। र यस्तै समस्या भविष्यमा पनि गर्दै जाने तपाईँलाई अझ बढी प्रेरणा मिलोस् भन्ने शुभकामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, धन्यवाद। अब तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेँ, आमालाई पनि सुस्वास्थ्य कामना गरेँ। र तपाईँ एक्लै हुनुहुन्न, साथमा हामीहरू पनि छौँ। हाम्रो नम्बर हाम्रो
केही समस्या त्यस्तो हो भने उहाँ हुनुहुन्छ, दिनेशजी हुनुहुन्छ सँगै, उहाँहरूलाई भन्नु होला।
त्यो तपाईँहरूको पहलमा एउटा कुरा राखेँ मैले, त्यो चार पाँचवटा स्कुटी चाहिँ के छुटमा लिन सकिन्छ?
ल जहिले पनि साथमा छौँ। ल
केही छुट? त्यो चार पाँचवटा स्कुटी आउने रहेछ,
ल यो नम्बर राखिरहनु। ल
चार पाङ्ग्रे स्कुटरलाई चाहिँ अब त्यसको लागि त
त्यो के छुट त्यसमा के पहल गर्न सकिन्छ र?
तपाईँ किन्न खोज्नु भएको, त्यसको
केही छुट, केही छुट के
ल ल,
लागि काहीँ केही हुने रहेछ भने हामी
त्यो मैले त्यहाँ
के रहेछ भने बुझौँ म।
उहाँ दिनेश सरलाई
देखेँ, के
तपाईँसँग कुरा गरेर हामी
कुरा गर्नु न।
ल
सहज होला
फलोअप गर्ला
हस्, ल अहिले हामी बिदा माग्यौँ।
जस्तो लाग्यो
ल ल
है। ल ल दाइ है त, ल तपाईँ अब चाहिँ
त्यो तपाईँहरूले भने मान्छे नि मैले पत्ता लगाएँ। त्यो विनोद श्रेष्ठ भन्नुभएको कसले फोन गर्नुभएको मलाई?
ल हस् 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 हस्।
हजुर फोन गर्नु त मैले गरेँ, दिनेश श्रेष्ठ भने उहाँ,
फोन गर्नु चाहिँ कसले भएको? विनोद श्रेष्ठ भने यहाँ तुषार
उहाँले तपाईँलाई कन्ट्याक्ट गरे हो।
दिनेश श्रेष्ठ मैले भने उहाँलाई भने।
मैले
ल अब तपाईँले एउटा कुरो के पनि बुझौँ भने अहिले छ नि तपाईँ कमलजीलाई अहिले यो ठाउँसम्म आइपुग्नलाई हामीलाई तपाईँलाई दिन चाहिन्छ, आवश्यक छ भनेर बुझाइदिनु हुने चाहिँ प्रथम व्यक्ति उहाँ हो, मलाई बुझाइदिने।
हाम्रो दाइ नै हो।
अब उहाँलाई दिनेशजीले बुझाउनु भयो।
मैले हिजो कन्फ्युज भएँ, दाइ चाहिँ दाइ।